दानाको भण्डारण कसरी गर्ने भन्ने विषयमा मैले जानकारी दिन गइरहेको छु। दानाको भण्डारण विशेष गरेर बङ्गुरको सम्बन्धमा मैले जानकारी दिन गइरहेको छु। बनाएको दाना भण्डारण गर्दा सुक्खा, हावादार, प्रकाश भएको त्यस्तै कोठामा काठको फल्याक माथि राखी भण्डार गर्नुपर्छ। यदि दानामा 14% भन्दा बढी पानीको मात्रा बढेको, अत्याधिक गर्मी भएमा 1.5देखि 2 महिनाभन्दा बढी दाना भण्डार गरेर राखेमा दानामा ढुसी लाग्ने गर्छ। यसै ढुसी लागेको दाना बङ्गुरलाई खान दिएमा जलगह्रा आउने, कलेजो बिग्रिने हुन सक्छ। त्यस कारणले दाना हामीले 1.5देखि 2 महिनाभन्दा बढी राख्नु हुँदैन। 1.5देखि 2 महिनाभन्दा बढी दाना राखियो भने त्यसबाट बङ्गुरलाई असर पर्न जान्छ, जलगह्रा हुन्छ, कलेजो बिग्रने समस्या उत्पन्न हुन्छ। यसै कलेजो बिग्रियो भने खाना पचाउन सक्दैन, खाना पचाउन नसकेपछि कलेजोले काम गर्दैन र बङ्गुरलाई हृष्टपुष्ट हुन सक्दैन, बङ्गुर दुब्लाउँदै जान्छ, अनि त्यहाँ मर्न पनि सक्छ। त्यस्तै जलगह्रा भनेको आँखामा समस्या पनि पर्न सक्छ। त्यस कारणले दानालाई एकदम राम्रोसँग सुकाएर अथवा 1.5देखि 1.5देखि 2 महिना मात्र राखेर त्यसको प्रयोग गर्ने गर्नुपर्छ। दानालाई किनेर ल्याएको दाना हो भने त्यही अनुसारले एक डेढ महिनालाई पुग्ने गरेर ल्याउने र भण्डार गर्ने दाना हो भने अथवा आफै बनाउने दाना हो भने के गर्ने भन्दा अन्नमा चिसो 14% भन्दा कमी होस् भन्नका लागि काँचोमा चिसो भए खाद्य सामग्री घाममा सुकाउने, पिनालाई भुट्ने वा अन्न सुकाउने मेसिनमा अन्न सुकाएर दाना बनाउनुपर्छ। यसरी बनाएको दाना राम्ररी एक डेढ महिना मात्र खर्च गरी भण्डार गर्ने गर्नुपर्छ। आफै बनाएको दाना पनि अब दिने थोरै थोरै बनाउँछु भन्नुभयो र यसरी बनाउने हो भने एक डेढ महिना मात्र दाना बनाएर राख्यो भने त्यसबाट पछि आफूलाई समस्या हुँदैन। बङ्गुर पालनमा अब जस्तो कलेजोहरू बिग्रने समस्या हुँदैन, जलगह्रा आउने समस्या हुँदैन र बङ्गुर फस्टाउँछ, बङ्गुर व्यवसाय फस्टाउँछ, नत्र बङ्गुर व्यवसाय अधोगतितिर झर्छ। त्यस कारणले दानालाई एकदमै राम्रोसँग भण्डार गरेर प्रयोग गर्ने गर्नुपर्छ। भन्दै यस भिडियो।